उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीले सरकार छाड्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अब सत्ता समीकरण के हुने भन्ने विषयमा बहस हुन थालेको छ। यता समाजवादी पार्टीको रणनीति चाहिँ पार्टी एकता र क्षमता विस्तार हो त भन्ने विश्लेषण पनि हुन थालेको छ। सरकारमा जाँदा गरिएको संविधान संशोधन सहित दुई बुँदे सहमति कार्यान्वयन नभएको भन्दै नैतिकताका आधारमा सरकार छाडेको समाजवादीको दाबी छ। समाजवादीले सरकार छाडेसँगै अब राजपासँग पार्टी एकता होला त?
हामी त्यो डोमिनेसन सहनेवाला छैन, यो सरकारको पनि डोमिनेसन सहनेवाला छैन र उपेन्द्रले जुन डोमिनेट गर्न खोजिरहेको छ आफ्नो ठाउँमा स्थिर हुनुपर्छ। एकीकरण त्यसै सामान्य कुरा होइन नि, समय लाग्छ त्यसमा, सबैले सब सन्तुष्ट हुन्छ तब मात्रै एकीकरण हुन्छ नि।
नेता ठाकुरले भने जस्तै दुई दलबीचको पार्टी एकता प्रक्रिया कसरी अगाडि बढ्छ अहिले अन्यलमै छ। तर समाजवादी र राजपा बीच सत्तारोहणको प्रतिस्पर्धा भन्ने हुने देखिएको छ। राजपाले राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ नेकपासँग दुई बुँदे सहमति गरिसकेको छ भने अब रिक्त मन्त्रालयमा पनि दाबी गर्ने सम्भावना रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। यो विषयमा राजपा र सत्तारूढ नेकपाले कुनै धारणा सार्वजनिक गरेका छैनन्। यता उपेन्द्र यादवले भने राजपासँग एकताका लागि आफू तयार रहेको भन्दै सरकारबाट बाहिरिने भन्ने पहिलो शर्त पनि पूरा गरेको बताएका छन्।
भएका धेरै विषयहरू टुङ्गिसकेका छन्। अब एउटा विषय त यही पनि टुङ्गियो, महत्त्वपूर्ण अर्को विषय टुङ्गिसक्यो। मलाई लाग्दैन अब धेरैवटा कुनै विषयहरू होला भनेर, प्राविधिक कुरा बाहेक। हामीले कहाँ तल बस भने हो, हामी त सँगै मिलेर जाउँ, एकता गरौँ भने।
संविधान संशोधनको मूल मुद्दा बनाउँदै आएका राजपा र समाजवादी बीचको एकता प्रकरण उनीहरूको निर्दिष्ट लक्ष्य र योजनाले तय गर्ला। तर वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा लागेका यी दल सत्ता मोहमा फस्दा मूल राजनीतिक मुद्दा ओझेलमा परेको छ भन्ने सत्ता प्राप्ति प्रमुख लक्ष्य जस्तो देखिएको छ। यसतर्फ सचेत रहेर चुनावी अभियानमा जनतासँग गरेका प्रतिबद्धता पूरा गर्नेतर्फ राजनीतिक दल इमान्दार भएर लाग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।